नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज विश्व उपभोक्ता अधिकार दिवस। उपभोक्ताको अधिकारका लागि वर्षेनी दिवस मनाइए पनि सधैँ किन मारमा उपभोक्ता नै? अहिलेसम्म सोधिएकै यही साझा प्रश्नको सेरोफेरोमा रहेर कुरा गर्न आज मैले उपभोक्ता जागरण अभियानका अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेलीलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो टेलिफोन नम्बर 015192076मा टिपाउनुहोला। त्यस्तै यहाँले फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। हरेक वर्षको मार्च 15मा मनाइने यो दिवस आज मनाउँदै गर्दा नेपालीहरू ग्यास र इन्धनको अभाव झेल्न बाध्य छन्। यति बेला नेपाल आयल निगमले खपत अनुसारको आयात गरेको भनिरहँदा बजारमा चाहिँ कालोबजारी र कृत्रिम अभाव सिर्जना गरिँदा उपभोक्ताले सङ्कट भोगिरहेको अवस्था छ। उपभोक्ताको हक अधिकारका लागि खुलेका अनेकौं सङ्घ संस्था र सरकारी निकाय भए पनि आम सर्वसाधारणको दुःख पनि जस्ताको त्यस्तै किन भएको होला? संविधानको मौलिक हकमै उल्लेख भएको विषयमा आम उपभोक्तालाई न्याय दिन नसक्ने यस्ता संस्था कसका लागि खोलिएका हुन्? उपभोक्ताका लागि हुन् भने सर्वसाधारण ठगिने क्रम कहिले रोकिएला? उपभोक्ता अधिकारवादीहरू उपभोक्ताका भन्दा पनि व्यवसायका हितैषी किन देखिएका होलान्? यिनै प्रश्नहरूमा छलफल गर्न हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ उपभोक्ता जागरण अभियानका अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेली। भण्डारीजी हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हेलो हजुर नमस्कार।
अब मैले कार्यक्रमको पृष्ठभूमिमा धेरै कुराहरू प्रश्न पार्न खोजेँ, जस्तो कि यो जुन उपभोक्ताको हक भन्ने विषय यो कसैले दिएको विषय हो, यो चाहिँ अधिकार होइन, यो संविधानले प्रदत्त गरेको मौलिक हकको विषय हो। तसर्थ तपाईँको एउटा संस्था छ जुन जागरण अभियान नेपाल, यो जागरण अभियान नेपालले चाहिँ उपभोक्ताका हितका विषयमा के गर्छ, के गर्दैछ?
हजुर धन्यवाद, नमस्कार।
हजुर
सर्वप्रथम आज विश्व उपभोक्ता अधिकार दिवस। आजको शुभ दिनमा सम्पूर्ण आम उपभोक्तालाई उपभोक्ता जागरण अभियान नेपालको तर्फबाट हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु।
ठिक छ, अब तपाईँको यो संस्थाले के गर्छ त?
उपभोक्ता अधिकार, उपभोक्ता यहाँले उठाएको प्रश्न उपभोक्ताको अधिकारको विषय सन् 1962 मार्च 15बाट अमेरिकन राष्ट्रपति जोन एफ केनेडीले जुन अभियान सुरु गर्नुभयो त्यसको परिणाम हाम्रो पनि 2072 को संविधानको धारा 44मा उपभोक्ता हक सुनिश्चित गरिएको छ र उपभोक्ता हक भनेको अधिकारको पनि अधिकारको सवालको हक हो। त्यस अर्थमा यो आम उपभोक्ताको जीव, ज्यान, स्वास्थ्य र सम्पत्तिसँग यो हकले राख्दछ, सरोकार राख्दछ। त्यसैले यसपालिको अन्तर्राष्ट्रिय नारा चाहिँ safe products confident consumers, confident consumers भनेर सुरक्षित उत्पादन, विश्वास, उपभोक्ताको विश्वासयोग्य सुरक्षित उत्पादन अर्थात् उत्पादित वस्तुहरू सुरक्षित हुनुपर्छ र उपभोक्ताले ढुक्क भएर प्रयोग गर्न पाउनुपर्छ भन्ने रहेको छ। यसै नारालाई मनन गरेर यसैसँग मिल्दोजुल्दो नेपाल सरकारले पनि राष्ट्रिय नारा तय गरेको छ, जसमा भने त्यो नारा चाहिँ सुरक्षित उत्पादन, विवेकशील उपभोक्ता र जिम्मेवार प्रशासन भन्ने रहेको छ। उपभोक्ता जागरण अभियान नेपालले वास्तवमा सुरक्षित उत्पादन हुनको लागि र विवेकशील उपभोक्ता बनाउनको लागि जिम्मेवार चाहिँ प्रशासन हुनुपर्छ भनेर प्रशासनलाई जिम्मेवार बनाउने कुरा पनि नारामा समावेश गर्नुपर्छ भनेर पहल गरेको थियो र नेपाल सरकारले यो हाम्रो सुझाव र पहललाई समेत मनन गरेर जुन नारा तय गर्यो त्यसको लागि म उपभोक्ता जागरण अभियान नेपाल हार्दिक आभार व्यक्त गर्दछु।
ठिक छ, सुन्नुहोस् न, अब यो धेरै हामी सैद्धान्तिक कुरा नगरौँ, व्यवहारिक कुरामा अलि बढी जोड दिउँ।
हजुर हजुर,
जस्तो यहाँले नारा तय गराउनु भयो, नारा छ, वर्षेनी हामीले दिवस मनाउँछौँ, तपाईँहरूले पनि वर्षेनी उपभोक्तालाई जागरण गराउन विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू गर्नुहुन्छ, तर त्यो जागरुकताको सूचकाङ्क हेर्ने हो भने अझै पनि 30% कमै मानिसहरूमा यो चेतना भएको देखिन्छ। अब यसमा चाहिँ तपाईँहरूको काम गराई चाहिँ प्रभावकारी भएन कि तपाईँहरू असफल हुनुभयो कि अब यतातर्फ चाहिँ विश्लेषण गरेर अब थप के काम गर्नु पर्ला त?
हामी उपभोक्ता संस्था जिम्मेवार भएन वा हाम्रो काम कारबाहीमा काहीँ तलमाथि भयो कि भन्नुभन्दा पनि उपभोक्तालाई जागरुक बनाएर विक्रेतालाई जिम्मेवार बनाउनु पर्छ भन्ने दायित्व बोकेको हामी संस्थाहरूलाई परिचालन गर्ने विभागमा नेपाल सरकार कमजोर देखिएको छ, निराश देखिएको छ।
हजुर।
स्थानीय तह बजार अनुगमन, प्रदेश तहको बजार अनुगमन र केन्द्रीय तहका बजार अनुगमनहरू चाहिँ सक्रिय देखिएका छैनन्। यिनीहरूको चाहिँ अहिले वाणिज्य विभाग वा नेपाल सरकारले चाहिँ सचेतना सम्बन्धी कार्यक्रमलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ र त्यो उपभोक्तालाई नै जगाइसकेपछि मात्रै बजारमा चाहिँ के भने विक्रेता जाग्नेछन् या जिम्मेवार बन्नेछन् र उनीहरू प्रशासन जिम्मेवार भयो भने नागरिक पनि सचेत र जागरुक हुन्छन् र उत्पादक व्यापारी पनि जिम्मेवार र जागरुक बन्न कर लाग्दछ भन्ने चाहिँ हाम्रो धारणा हो।
ठिक छ, अब चेतना मात्रै जगाएर के गर्ने? नागरिकलाई थाहा छ ठगिए भन्ने पनि जानेको छ, बुझेको छ, तर कानुन कार्यान्वयनको जुन झन्झटिलो प्रक्रिया छ यसले गर्दा चाहिँ बरु सहनु चाहिँ उचित ठान्नुपर्ने अवस्था छ क्या नागरिकमा। खासमा चाहिँ अहिले म ठगिएँ भन्ने बुझ्दा बुझ्दै पनि सहनुको सिवाय अर्को केही देखिँदैन।
होइन, यहाँले हजुर, यहाँले भनेको कुरा एकदम ठिक हो। वास्तवमा के छ भन्दा कानुनको निर्मम प्रयोग नहुनु र नागरिकलाई चेतना जगाएर नागरिकको चाहना अनुसार चाहिँ अगाडि बढ्न नसक्नुको परिणामहरू आज हामी देखिराखेका छौँ। हिजो भदौ 23 र 24 मा जुन आन्दोलन भयो त सुशासनको लागि भयो, भ्रष्टाचार अन्त्यको लागि भयो, नातावाद कृपावादको अन्त्यको लागि भयो, बेरोजगारी सिर्जनालाई चाहिँ बेरोजगारी समस्यालाई सम्बोधन गर्नको लागि भयो। तर आज जुन किसिमको आम निर्वाचनले एउटा रिजल्ट दिइराखेको छ कि अब यस्ता भनौँ न यस्ता दिवस मनाउँदा पनि कर्मकाण्डी हिसाबले मनाउने, वर्षभर चुप लागेर बस्ने, अघिल्लो दिन बेलुका चाहिँ हतार हतार चाहिँ कसलाई सम्मान गर्ने र कसलाई सम्मान नगर्ने भनेर वस्तुगत मूल्याङ्कनै नगरिकन हचुवा किसिमले सम्मानका कार्यक्रमहरू गर्ने, एक दिन मात्रै एकदम बाजा बजाएर कार्यक्रम गर्ने, भोज भतेर गर्ने, तर भोलिपल्टदेखि चाहिँ केही पनि नगर्ने।
364 दिन चाहिँ 364 दिन चाहिँ सुतेर बस्ने। त्यही त अब नि मैले जान्न खोजेको तपाईँहरू जस्ता संस्थाहरू धेरै हुनुहुन्छ अधिकारका लागि खोलिएका संस्थाहरू, उपभोक्तालाई अधिकार दिलाउने भन्ने हिसाबमा। अब यस्ता यी तपाईँहरू जस्ता संस्थाले चाहिँ अब ठगिएका उपभोक्तालाई न्याय दिलाउन चाहिँ सहजीकरण गर्ने, कानुन कार्यान्वयन गर्ने निकायसम्म पुर्याइदिने गर्यो भने चाहिँ अब सर्वसाधारणलाई सजिलो होला।
हजुर,
अब यतातर्फ चाहिँ जानु पर्ला नि।
होइन, एकदम ठिक भन्नुभयो। वास्तवमा हामी उपभोक्तावादी संस्थाहरूले सहजीकरणै गर्ने हो। नेपाल सरकारका निकायहरूसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग, स्थानीय सरकारसँग, सङ्घ संस्थाहरूसँग सहजीकरण गरेर एकातर्फ हामीले उपभोक्तालाई सचेत र जागरुक बनाउनुपर्छ, अर्कोतर्फ उपभोक्तालाई विवेकशील पनि बनाउनुपर्छ। जस्तो अहिले आजकै दिनमा हेर्नुभयो भनेदेखि ग्यासको एकदम अभाव देखिएको छ, नियमित ग्यास आइराखेको छ, प्रति महिना चाहिँ 45-46 हजार मेट्रिक टन ग्यास चाहिनेमा त्यो ग्यास आइराखेको छ, तर किन अभाव छ त?
तर बजारमा छैन, तर किन्न जाँदाखेरि उपभोक्ताले पाउँदैन।
हजुर हजुर,
अब यो कृत्रिम अभाव कसरी भइरहेको छ?
तर किन भएन त भन्दाखेरि
कालो बजार।
यो किन भयो त भन्दा हिजो के कमिसन बढाउन केही उद्योगीहरूसँग साँठगाँठ गरेर टुनामुना गरेर ग्यासको आपूर्तिलाई असहज बनाइयो लुकाएर। अब आज चाहिँ मध्यपश्चिमको चाहिँ युद्ध, मध्यपश्चिम एसियाको युद्ध र अन्य त्यो त्रासहरू देखाएर चाहिँ हाहाकार मचाइराखिएको छ। त्यो स्थिति होइन, किनभने भारतले चाहिँ हामीलाई कोटा काटेको छैन र जति आउनुपर्ने आयात आइराखेको छ भनेर नेपाल आयल निगमले बोलिराखेको छ भने यहाँ निर्मम भएर प्रशासन जिम्मेवार भएर काम गर्नुपर्छ भन्ने त्यसैले हामी भनिरहेका छौँ, यो सुरक्षित उत्पादन विवेकशील उपभोक्ता नारालाई सार्थक पार्न प्रशासन जिम्मेवार हुनुपर्छ र प्रशासन जिम्मेवार नभएको कारणले आजसम्म प्रशासन खास जिम्मेवार हुन नसक्दाखेरि सुशासनको अभाव खड्क्यो, जसले गर्दाखेरि यहाँले उठाएका हरेक प्रश्नहरू आज चाहिँ उपभोक्ताहरू मारमा परिराखेका छन्, वस्तुमा ठगिएका, गुणस्तरमा ठगिएका छन्, तौलमा ठगिएका छन्, उत्पादन चाहिँ गुणस्तरीय छैन, सुरक्षित छैन, आलीदेखि थालीसम्मका कुराहरू, सुनदेखि नुनसम्मका कुराहरू, हर्दीदेखि हिङसम्मका कुराहरू र तपाईँको चाहिँ यो सम्पूर्ण वस्तुहरू जो छ त्यो असुरक्षित उत्पादन छ, दुध सुरक्षित छैन, पानी सुरक्षित छैन, खाने तेल सुरक्षित छैन भने ती वस्तुहरूको सुरक्षित उत्पादनमा जोड दिनलाई प्रशासन जिम्मेवार भयो र हामी अधिकार कर्मीहरू पनि जिम्मेवार भएर सरकारसँग समन्वय र सामञ्जस्यता कायम गर्दै अगाडि बढ्यौँ भने मलाई लाग्छ यो दिवसले, आजको दिनले आम उपभोक्ताको हितमा केही काम गर्नको लागि नयाँ सरकारलाई चाहिँ सहयोग गर्न सक्छ र सुशासन आजको
ठिक छ, यो त आम अपेक्षा हो। कानुन छ, यो भयो भने यसो हुन्थ्यो, यो गरिदियो भने राम्रो हुन्थ्यो भन्ने कुरा त यो भन्दै आयौँ हामीले, यो गत वर्ष पनि भन्यौँ, त्योभन्दा अगाडि पनि भन्यौँ, वर्षेनी भन्दै आइरहेका छौँ।
हो।
अब तपाईँले यी सबै समस्या पनि थाहा पाउनुभयो, प्रशासन गम्भीर भइदियो भने सहजीकरण हुन्थ्यो कानुन कार्यान्वयनमा भनिरहँदाखेरि अब प्रशासनलाई चाहिँ उत्तरदायी बनाउनको लागि तपाईँहरू जस्ता अधिकारवादी कर्मीहरूको भूमिका चाहिँ के हुनुपर्छ, कहाँ कमजोरी भइरहेको छ, तपाईँहरूलाई के कारणले चाहिँ त्यो भूमिकालाई प्रभावकारी गर्न सक्नु भएको छैन, स्रोत साधनको कमी भयो कि के भएर चाहिँ?
हजुर हामी वास्तवमा बार्किङ डग हौँ, हामीले खबरदारी नै गर्ने हो। हामीले खबरदारी गरेर सुझावहरू दिने हो र यहाँ यो समस्या छ गर्नुहोस् भन्ने हो। तर आज पनि निजामती प्रशासनभित्र एउटा मालिक बन्ने प्रवृत्ति अहिले पनि छ। त्यो कर्म के अरे हाकिम मालिक बन्ने र गुनासो गर्ने नागरिक चाहिँ रैती हुन् भन्ने ठान्ने जुन एउटा चाहिँ मनोवृत्ति छ, त्यसले आज हामीले राम्रा कुराहरू लिएर गयौँ भने पनि त्यो कुराको राम्रो सुनवाई हुँदैन र हामीले चाहिँ निकै पहल गर्नुपर्छ सुनाउनको लागि। अब आजकै कुरा गरौँ न, एमआरपीको समस्या छ बजारमा। अहिले एकजना रिटायर सहसचिवले भनिसक्नु भएको छ कि त्यही वाणिज्य विभागको महानिर्देशक हुँदा उहाँले भन्नुभएको छ एमआरपी र बिललाई मात्रै नियमन गरौँ भने 13 खरबभन्दा बढी पैसा उठाउन सकिन्छ बजारबाट भनेको छ। तर एका उपभोक्ताबाट लुटिएको पैसा व्यवसायीको हातमा छ, राजस्व मरिराखेको छ, देशको विकास या हाम्रो चाहना कसरी पुरा हुने? हामीले यस्ता दिवसहरू आज बाजा बजार र पार्टी प्यालेसहरूमा गर्छौँ, त्यो मन्त्रालयको एउटा हलमा चाहिँ बिस्कुट र चिया खाएर गरेर त्यो बचत लिएर त्यो चाहिँ उपभोक्ताको सचेतनाको लागि ठुला होर्डिङ बोर्डहरू बनाइदिएको भए हुन्थ्यो, पम्पलेटहरू बनाइदिएको हुन्छ, विद्यालयको विद्यार्थीहरूलाई राखेर चाहिँ त्यहाँ चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम या त निबन्ध प्रतियोगिता गराइदिएको भए हुन्थ्यो, त्यहाँ चाहिँ वक्तित्व कला प्रतियोगिता गराइदिएको हुन्थ्यो। विश्व उपभोक्ता दिवस आउँदैछ भन्ने कुरो त 6 महिना होइन 1 वर्ष अगाडि कार्यालयहरूलाई विभागहरूलाई थाहा हुन्छ,
यो त क्यालेन्डरमै छ नि, हरेक मार्च 15मा हुन्छ भनेको त क्यालेन्डरमै छ।
क्यालेन्डरमै छ, त्यो क्यालेन्डरमा झारेको।
अब तपाईँको कुरा सुन्दा मलाई के लाग्यो भने अब चाहिँ तपाईँहरू जस्ता सङ्घ संस्था दर्जन जति होला नेपालमा होइन, अब यी सबैहरू चाहिँ एकै ठाउँमा आएर आखिर तपाईँले गर्ने काम पनि उपभोक्ताको हक हितका लागि हो, अर्को संस्थाले गर्ने पनि त्यसैका नाममा खोलिएका छन्, अर्को संस्थाले पनि यही कुरालाई देखाएर संस्था खोलिएको छ भने अब तपाईँहरूको सामूहिक सहकार्य भएको देखिँदैन।
हजुर,
तसर्थ यस्ता किसिमका सङ्घ संस्थाको उद्देश्य एउटै हो, गन्तव्य एउटै हो भने सामूहिक सहकार्य गर्यो भने चाहिँ प्रशासनलाई सरकारलाई दबाब दिन सजिलो हुन्थ्यो होला नि त। त्यतातर्फ तपाईँहरूले
एकदम यहाँले उठाएको प्रश्न एकदम जायज हो। उपभोक्ता संरक्षण 2075 आइरहँदाखेरि उपभोक्ता जागरण अभियान नेपालले एउटै मात्रै उपभोक्तावादी संस्था हुनुपर्छ, राज्यले त्यसलाई चाहिँ के भने चाहिँ नोटिसमा लिएर चाहिँ त्यसको चाहिँ आवाजलाई चाहिँ मान्नुपर्छ र यो छरिएर च्याउसरी छरिएर व्यवसाय के अरे उपभोक्तावादी संस्थाहरू झोला बोकेर हिँडेर चाहिँ यताउता गरिराखेका गुनासाहरू पनि धेरै आएको छ। त्यसले गर्दाखेरि एउटा मात्रै उपभोक्तावादी संस्था हुनुपर्छ र त्यो उपभोक्तावादी संस्था मार्फत चाहिँ त्यो चाहिँ अब उद्योग वाणिज्य सङ्घहरूको जस्तै तल चाहिँ सङ्गठनहरू निर्माण गर्दै गर्दै गएर टप लेभलको सङ्गठन निर्माण हुनुपर्छ र त्यसले चाहिँ सरकारलाई सुझाव दिने र सरकार त्यो बलियो सङ्गठन बन्नुपर्छ र त्यसको सुझावबाट सरकारले चाहिँ आफ्नो गति लिनुपर्छ भन्ने कुरामा म विश्वस्त छु।
अब जस्तो यो तपाईँको संस्थाले मैले जान्न खोजेको, तपाईँको संस्थाले यी कुराहरू हामीले अहिले रेडियोमा गरिरहँदाखेरि पछिल्ला वर्षहरूमा कति उपभोक्ताको उजुरी लिनुभयो अनि कतिको समाधान गर्नुभयो, उपभोक्ताको वास्तविक क्षतिपूर्ति उनीहरूले पाए पाएनन्, कुनै तथ्याङ्क छ तपाईँसँग त्यस्तो कुनै प्रमाणहरू?
हजुर, होइन, हामीले चाहिँ के गरेका छौँ भन्दा वास्तवमा हाम्रो संस्थाको चाहिँ ठुलो चाहिँ के हो भन्दाखेरि उद्देश्य, मूल उद्देश्य के हो भन्दा उपभोक्तालाई जागरुक बनाएर अनि विक्रेतालाई चाहिँ जिम्मेवार बनाउने हो। त्यसको लागि हामीले विभिन्न दूरदराजका उदयपुरका, भोजपुरका, धनकुटाका दूरदराजका गाउँ बस्तीका विद्यालय, सामुदायिक विद्यालयहरूमा गएर उपभोक्ता शिक्षाको कार्यक्रमहरू दिइराखेका छौँ। अनि हामीलाई चाहिँ कसैले उजुर गर्यो भने त्यो उजुरलाई चाहिँ हामीले चाहिँ तत्कालै लगेर सम्बोधन गर्नको लागि चाहिँ हामीले चाहिँ वाणिज्य विभागमा, जिल्ला प्रशासन कार्यालयहरूमा हामीले चाहिँ त्यो सूचना दिएका छौँ। काहीँ मर्का परिराखेको ठाउँमा यो मर्का किन पर्यो, यसलाई चाहिँ सम्बोधन गर्नु पर्यो भने चाहे त्यो नागरिकताको सवालमा होस्, चाहे चाहिँ के भने जस्तो भनौँ न एकजना नागरिकले नागरिकता पाइराखेको थिएन, उसलाई हामीले गएर पहल गऱ्यौँ र त्यो नागरिकता दिलाइदियो। यसो हामीले वस्तु र सेवाको क्षेत्रमा उपभोक्ताले दुःख पाइरहेका कामहरूमा हामीले गएर चाहिँ अवस्थाहरूमा हामीले सहजीकरण गरेका छौँ।
सहजीकरण गर्नुभएको छ।
तर हामीले सिधै कानुन हातमा लिएर केही गर्न सक्ने हुँदैन।
होइन, मैले त्यो भन्न खोजेको होइन। यदि कोही उपभोक्ता ठगिएको अथवा चाहिँ उसले चाहिँ अनियमितता भएको थाहा पायो र तपाईँको सम्पर्कमा आयो, तपाईँको संस्थाको सम्पर्कमा आयो भने तपाईँहरूले उसलाई न्यायिक रूपमा कति सहजीकरण गर्नुहुन्छ भनेर मैले
तुरुन्तै हामीले मुद्दा चाहिँ हालेका छैनौँ, मुद्दा चाहिँ अर्कै संस्थाले हाल्ने गरेका छन् होइन।
हामीले चाहिँ सहजीकरण गरेर सम्बन्धित निकायमा गएर यो भएन भनेर भन्छौँ। तर अब कस्तो गजब छ भने अघि मैले निवेदन गरेँ, हाम्रो प्रशासन यसरी सहजीकरण गरेर गयो, केही राम्रा सुझाव लिएर गयो या मर्का पऱ्यो भनौँ भने त्यो उहाँहरूको हेराइ चाहिँ यो सकारात्मक हो, यो गुनासो सम्बोधन गर्नुपर्छ, यो भनाइलाई मान्यता दिनुपर्छ। उहाँहरू चाहिँ एउटा नागरिक अभियन्ता हो, सामाजिक समाजसेवी हो, उहाँहरू शुद्ध मनले आएर चाहिँ हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ भन्नुको बदला उल्टो सोच्ने हाम्रो जुन एउटा प्रशासनभित्रको एउटा कमजोरी छ, त्यसैलाई हल गर्न पनि हामीले प्रशासन पहिलो जिम्मेवार हुनुपर्छ, अनि मात्रै सुरक्षित उत्पादन र विवेकशील उपभोक्ताको नारा सफल हुनेछ र अनि आम उपभोक्ताका हरेक पीडामा मलमपट्टि गर्न सकिन्छ भन्ने हाम्रो संस्थाको चाहिँ एउटा अवधारणा छ।
अब तपाईँहरू जस्ता संस्थामाथि एउटा आरोप, एउटा गुनासो र प्रश्न के उठ्ने गरेको छ भने उपभोक्तावादी संस्थाहरू चाहिँ उपभोक्ताको हक हित भन्दा पनि व्यापारी व्यवसायीसँग मिलेर अझ झन् उपभोक्तालाई मारमा पार्ने काम गरिरहेका छन्। यी संस्थाहरूको आय स्रोत अथवा यिनीहरूको वार्षिक बजेटको मुख्य स्रोत के हो त्यो पनि थाहा हुँदैन। तसर्थ यस्ता संस्थाका नाममा चाहिँ झन् उपभोक्तामाथि ठगिने क्रम बढेको छ भन्ने गुनासो पनि सुनिन्छ। यो के हो खासमा?
एकदम सत्य हो, मैले पनि यो सुनेको छु। वास्तवमा के हो भने हाम्रा अहिले 18-20 वटा जुन उपभोक्तावादी संस्थाहरू छन् तिनको गतिविधि के हो, तिनले अड्डा कसरी चलाइराखेका छन्, कार्यक्रमहरू कसरी चलाउँछन्, तिनको आय स्रोत के हो र तिनले चाहिँ कुन आय स्रोतबाट चाहिँ आफ्ना गतिविधिहरू गरिराखेका छन् र त्यो आय स्रोत चाहिँ कति आधिकारिक छ भन्ने नियमन गर्नको लागि जिल्ला प्रशासन कार्यालय जहाँ दर्ता भएको संस्था हो त्यसले र वाणिज्य विभागले तिनीहरूलाई चाहिँ नियमन गरेर तिनको पनि उनले चाहिँ खबरदारी गरेर वाणिज्य विभागसँग या अर्कोसँग चाहिँ जुन नियमनको लागि खबरदारी गर्छन् भने तिनीमाथि पनि अनुसन्धान र अनुगमन भएर खबरदारी चाहिँ नियमन मार्फत खबरदारी हुनुपर्छ।
हजुर।
या त के छ भन्दाखेरि चाहिँ कुन संस्था कसरी चलेको छ भन्ने कुरा विभागमा पनि स्पष्ट रेकर्ड छैन अनि वस्तुगत मूल्याङ्कन पनि छैन। वर्ष दिनभरि कुन संस्थाले कति काम गर्यो त्यो वस्तुगत मूल्याङ्कनको आधारमा त्यसलाई सम्मान गर्ने कि नगर्ने भन्ने भन्दा नि हचुवाको भरमा अर्काले भनिदिएका भरमा यो ठिक यो बेठिक भनेर गर्ने चाहिँ एउटा प्रचलन छ। त्यो तोड्न र उपभोक्तावादी संस्थाहरूलाई पनि नियमन गरेर उनीहरूलाई पनि जिम्मेवार बनाउन जरुरी छ।
हुन्छ, अब एकैछिन ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेक पछाडि श्रोताका प्रश्नहरू पनि छन्, त्यो पनि लिएर आउनेछु। कृपया यो ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले म उपभोक्ता अधिकार कर्मी कृष्णप्रसाद भण्डारी मार्सेलीसँग छलफल गरेको छु। भण्डारीजी, हजुर, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
अब हामी श्रोताका प्रश्नतर्फ लागौँ।
धन्यवाद।
धेरै श्रोताले सामाजिक सञ्जाल र टेलिफोन मार्फत प्रश्न टिपाउनु भएको छ। मैले संक्षेपमा जवाबको अपेक्षा राखेँ यहाँबाट। सबभन्दा सुरुमा चाहिँ कुपन्डुल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, उपभोक्तालाई न्याय दिलाउन सकिँदैन भने तपाईँहरू जस्ता संस्थाको के काम भनेर सोध्नुहुन्छ।
हजुर, होइन, उपभोक्तालाई न्याय दिलाउने कुरामा उपभोक्तावादी संस्थाहरू लागेको छन्। यसको उदाहरण के हो भने विषादीले आक्रान्त भएका उपभोक्ताको हितमा नेपाल सरकारले 2076 साल असार 2 गते चाहिँ विषादी नियन्त्रण गर्नुपर्छ, फलफुल आयात गर्दाखेरि चाहिँ विषादी अवशेष परीक्षण गरे मात्रै भित्र्याउनुपर्छ, प्रमाणपत्र लिएर मात्रै भनेको थियो। तर 19 गते सरकारले चाहिँ फेरि त्यो चाहिँ बदर गर्यो र होइन पर्दैन, परीक्षणै गराउनु पर्दैन भनेकोमा उपभोक्तावादी संस्थाले मुद्दा हाले। त्यो मुद्दाको परिणाम अहिले भर्खरै सर्वोच्चले फैसला गरेको छ। त्यो उत्प्रेषणयुक्त आदेश, उत्प्रेषणयुक्त परमादेश जारी गरेर त्यो पहिले नेपाल सरकारले गरेको निर्णय बदल गरेर अब आम उपभोक्तालाई हरेक भन्सार नाकामा र विभिन्न तरकारी फलफुल पसलहरूमा चाहिँ विषादीको प्रयोगको चाहिँ अवशेष विषादीको अवशेष परीक्षण गर्ने अत्याधुनिक ल्याब राखेर उपभोक्ताको हित र जीवज्यानको संरक्षण गर भनेर सर्वोच्चबाट चाहिँ आदेश गराउनु उपभोक्तावादी संस्थाहरूको काम हो। त्यसकारण उपभोक्तावादी संस्थाहरूले मर्का परेका पक्षमा हुजुर गर्ने, भन्ने, गर्ने गरिराखेको छ। हामीले यति बोल्यौँ र हामीले यति गरेनौँ भने त झन् स्थिति भयावह छ। यहाँले उठाएको जायज प्रश्न के हो भने प्रत्यक्ष रिजल्ट देखिया छ।
भनेपछि त यदि तपाईँ अन्यायमा पर्नुभयो, ठगिएको थाहा पाउनुभयो भने तपाईँहरू जस्ता संस्थामा गुनासो र उजुरी लिएर जाँदा आउँदा भयो होइन?
हुन्छ, हामी त्यो मुद्दा एउटा त सरकारले नै उपभोक्ता अदालतमा चाहिँ लानु पर्थ्यो, मुद्दाहरू लगिराखेका छैन। तर हामीलाई चाहिँ आयो भनेदेखि हामी उपभोक्ता अदालतमा मुद्दा दायर गरेर तत्कालै हामी चाहिँ यो अहिले चाहिँ गत वर्ष मात्रै उपभोक्ता अदालत चाहिँ अहिले काठमाडौँ, भक्तपुर र ललितपुरलाई हेर्ने गरी गठन गरेको छ। त्यसले चाहिँ आम उपभोक्ताका हाम्रो उपभोक्ता संरक्षण ऐनले निर्धारण गरेका विषयहरूमा चाहिँ मुद्दा हेर्ने गरी चाहिँ त्यो अदालत स्थापना भएको हुनाले हामी त्यहाँ र सम्बन्धित जिल्ला प्रशासन कार्यालय, 77 जिल्लाका जिल्ला प्रशासन कार्यालय, वाणिज्य कार्यालय, स्थानीय निकाय, प्रदेश सरकारमा लगेर सरकारवालाका कुराहरू राखेर त्यो समस्या समाधान गर्न पहल गर्छौँ।
हजुर, झापा कमलबाट प्रतीक्षा गौतम सोध्नुहुन्छ यहाँलाई, तपाईँहरू जस्ता संस्थाले ठगिएका उपभोक्तालाई न्याय दिलाउन चाहिँ सहजीकरण गर्ने, कानुन कार्यान्वयन गर्ने निकायसम्म पुर्याइदिने गर्नुपर्ने देखियो तपाईँको कुरा सुन्दा।
हो, हामीले एउटा त अघि मैले पटक पटक भनिरहेको छु, हाम्रो उपभोक्ता जागरण अभियान नेपालको एउटा चाहिँ सबैभन्दा ठुलो मकसद या उद्देश्य के हो भन्दा तपाईँ जागरुक हुनुभयो, तपाईँ चाहिँ विवेकशील हुनुभयो भने विक्रेता आफै जिम्मेवार हुन्छ। तपाईँले सामान किन्दाखेरि मलाई बिल दिनुहोस्, किन यो सामानभित्र भन्सारलाई भ्याट लागेको छ, ट्याक्स लागेको छ र यो राजस्व मलाई बिल दिएपछि राजस्व खातामा जम्मा हुन्छ र अनि मेरो स्कुल चल्छ, मेरो अस्पताल चल्छ भन्ने तपाईँमा भावना जाग्छ र त्यसपछि तपाईँले बिल माग्नुहुन्छ। बिल माग्ने बित्तिकै राजस्व बढ्छ र तपाईँले त्यो वस्तु फिर्ता गर्नु पर्दाखेरि त्यो आधार हुन्छ। त्यस्तो गुणस्तरहीन भएमा, त्यसमा हानि नोक्सानी पुर्याएमा मुद्दा गर्ने आधार पनि तपाईँको बिल हुन्छ। त्यसै हामी के भनिरहेका छौँ भन्दा तपाईँ उपभोक्ता जाग्नुहोस्, तपाईँले कुनै वस्तु उपभोग गर्दा त्यसको मिति हेर्ने, त्यसको उपभोग मिति हेर्ने, त्यसको चाहिँ उत्पादन मिति हेर्ने, त्यसबाट हानि नोक्सानी हुने, फाइदा हुने कुराहरू हेर्ने र बिल लिने एउटा कुरो। अर्को कुरो एमआरपी हेर्नुहोस्। तपाईँ जाग्नुभयो भने आज रङ्गुमा चाहिँ 50% सम्म छुट दिने भन्छन्, कहीँ हुन्छ त्यस्तो? एमआरपी अधिकतम खुद्रा मूल्य भनेको त 20% मुनाफाभन्दा बढी राख्न नपाउने या 20 वा 30% कति मुनाफा राख्न पाउने, त्यो भित्रको पो मूल्य त 200% मुनाफा राखेर अनि 50% छुट दिएँ भनेर उपभोक्ता लुट्ने काम त गर्नु हुँदैन नि। त्यो कुरा हामीहरूले हरेक ठाउँमा हाम्रोमा आएर उजुर दिनु त तपाईँ सक्नुहुन्न। तपाईँ आफै जागरुक हुनुभयो भने त किन यसो भयो भन्नुहुन्छ। त्यसो हाम्रो पहिलो प्राथमिकता भनेको तपाईँ उपभोक्तालाई जागरुक बनाउने हो र तपाईँ जागरुक भएपछि विक्रेतालाई तपाईँले नै खबरदारी गर्नुहुन्छ अनि कानुनको डन्डा पनि तपाईँकै हातबाट लाग्छ। लागेन भने हामी तपाईँलाई सहजीकरण गर्छौँ।
हुन्छ, अब अर्को प्रश्न छ, उदयपुरबाट नवीन दाहाल सोध्नुहुन्छ यहाँलाई, तपाईँ आफै चाहिँ कहिले ठगिनु भएको छ? यदि ठगिएको क्षतिपूर्ति पाउनु भएको छ कि छैन? तपाईँले कानुनी प्रक्रियाबाट न्याय पाउनु भएको छ कि छैन भनेर सोध्नुहुन्छ।
ए अब यो हेर्नु कस्तो विचित्रको कुरा छ भनेदेखि यो त म आफै पनि कति ताली जुन आफ्नो त्यो मूल्य र मान्यता अनुसार हिँडेर म एडभोकेसी गरिराखेको हुन्छु होइन, त्यही कुरा आफूले ती आफूले पिरमा मर्कामा परेर भोग्नु परेको हुन्छ। अनि गुनासो गर्न गयो भनेदेखि चाहिँ त्यसको चाहिँ उल्टो पुल्टो कुराहरू गरिन्छ, सुनाइन्छ। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु।
छोटोमा।
मेरो है छोटोमा मेरो एउटा नातिको नागरिकता बनाउनु थियो, सबै प्रमाण जुटाएर बाउको आमाको नागरिकता सबै लिएर गएर शनाखत गर्न जाँदाखेरि, म शनाखत गर्न जाँदाखेरि अब साथी लिएर आउनुहोस् भने किन चाहियो, सबै प्रमाण जुटाएपछि म बाउ शनाखत गर्न गएको ठाउँमा किन साथी चाहिने होइन। यस्तो अनेकौँ प्रक्रियागत हाम्रो प्रशासन चाहिँ यति झन्झटिलो र प्रक्रियामुखी छ, जसले गर्दाखेरि हामी एडभोकेसी गर्नेहरू पनि मर्कामा परेका छौँ, पीडामा परेका छौँ।
शास्ति भोग्नुपर्ने अवस्था छ। तपाईँहरूलाई त त्यस्तो शास्ति हुन्छ भने आम सर्वसाधारण जो बुझ्नु भएको छैन उहाँहरूलाई त अब कस्तो होला अवस्था, तपाईँको यो एउटा दृष्टान्तले पनि बुझिहालियो।
यो सबै सुशासनको कमीको कारणले। यदि विधिसम्मत वस्तुगत नियमन हुने हो र सुशासन दिने हो भने कुनै यो समस्या सहज रूपमा हल हुन्छ।
हुन्छ, यो जुन महत्त्वपूर्ण विषयका लागि तपाईँले आज हामीलाई समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै कान्तिपुर रेडियो अनि यहाँ के अरे श्रीकृष्ण न्यौपानेज्यू लगायत यहाँहरू सम्पूर्ण टिमलाई म उपभोक्ता जागरण अभियान नेपालको तर्फबाट हार्दिक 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 धन्यवाद भन्न चाहन्छु। आजको दिनमा शुभकामना दिन्छु, बधाई दिन चाहन्छु र हाम्रा कुराहरू म मार्फत चाहिँ उपभोक्ताका बिचमा पुर्याउने जुन यो अवसर दिनुभयो त्यसको लागि पुनः हार्दिक आभार व्यक्त गर्छु।
हस् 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 हस्।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेली। आजको कार्यक्रम यही सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण न्यौपाने भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर आउने बाचा गर्दै बिदा हुन्छु। तबसम्मका लागि नमस्कार।